जहाँ पनि बुझेका छौँ हामीले, एकदम माहौल छ जस्तो लाग्छ। हाम्रो छोरो पस्या छ। अब दाजुहरूले पनि रोकेका छैनन्। हामी आमा छोरालाई जो हामीले आमालाई रोक्दै रोक्दैनौँ, आफ्नो खुसी।
अङ्कल।
यिनी घाँसका जरा भक्कै झिक्नुहोस् त। ए, त्यहाँ अड्क्यो, त्यहाँ अड्क्यो।
माथि अड्क्यो होइन? उताको त, बिचको। उताको त त्यो
यता तान्ने होइन, हुन्छ। यता जानु नि र।
अहिलेको तेजमा के भन्थ्यो अरे, महिला हुनुहुन्छ, मैले भन्दिनँ भाउ, महिलाहरू हुनुहुन्छ, बेकार हो। अहिलेको तेजमा भन्थे, अब त्यो तिनी तपाईँले जति गफ गरे पनि तपाईँ मेरो पार्टी हो छ कि जस्तो छ, अर्को भयो भने केही चार आठ गराउने हो, तपाईँले गर्नुहुन्छ।
केही नै पर्दैन नि त।
दाम बुझाउनु पर्ने हो कि फेरि आउनु पर्ने
हो? बुझाउनु पर्ने चुनाव हाँसो सबैलाई।
हो। हाँसो मजाक पनि गर्नुपर्छ।
पर्छ। मजाक त गर्नु पर्यो।
जसले जिते पनि के रुन्छ? कुकुरले जित्यो सामले के टाउको दुख्यो? एउटा भोट दिने हो।
एउटा बाइक भने?
बाइक होइन, गाडीमा उ गरेको।
कहाँ पुगेर आयो?
मेटा खर्क।
त्यहाँ त एकछिन थर्काउनु पर्ने, घुम्पिछिन किन यता आइयो त?
हो, उता गयो, फर्काइँदो रहेछ नि।
अब यो आगो पार्नु पर्ने त। यो चाहिँ घुमेर मात्र आइयो।
अब त लाइटर हुनु पर्यो कुराकानी। आगो पार्ने।
कुर्सी एउटा पाउने हामीले मात्र।
भन्न खोजेको वृद्धावस्था गलत भन्न खोजेको होइन। अलिकति नयाँ मान्छे तपाईँको नयाँ खालको समाजमा आउनको लागि चाहिँ उद्देश्य हो, जुन हाम्रो एउटा अपेक्षा हो, त्यसले गर्दा युवामा चाहिँ हामीले चयन गरेको छौँ, जसले गर्दा चाहिँ हाम्रो वडामा चाहिँ हाम्रो हुनुहुन्छ बुबा शेर अली हुनुहुन्छ दाजु, उहाँलाई पनि सिफारिस गर्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
वासीले
मान्छे भन्यो नि धेरै यति मान्छे।
यही विद्यालयलाई तटबन्द गर्नु पर्यो, त्यसको कामै भएन, मिलाएर फर्सर गरियो, त्यहाँ भर्सार भयो, कसैले हेर्नुभएको छ? अझै पनि दास भनेर उही सूर्य चिन्ह उही पर्छ भनेर टङ्की तल बाल्नु चाहिँ एकपल्ट जुरुक्क उठ्नुहोस् त, गठबन्धनलाई विजय गराउनुहोस् त। तिनी चाहिँ जाने टङ्की पनि तल बाल्नेलाई तिनलाई लगाएर पनि कष्ट उठिन्छ भने बाचा गर्दै।
काशी बोहराज्यूलाई उहाँले आफ्नो महत्त्वपूर्ण केही भनाइ राखेर जानुभएको छ। यो भनाइलाई हामीले चाहिँ यहाँ मात्र सुन्ने होइन कि हामीले 30 गतेसम्मलाई चाहिँ हामीले यसलाई चाहिँ हातमा राखेर, मनमा राखेर 30 गते त्यसलाई चाहिँ व्यवहारमा हामीले प्रयोग गर्ने दिन हो 30 गते।
बोलेको विद्युत हाम्रो पहलमा आएको। आज जुन प्राङ्गणमा स्कुल हामी कार्यक्रम गरिरहेका छौँ, यो विद्यालयमा पक्की भवनहरू छन्। कुनै एमालेको एकजना नेता हाम्रो अगाडि आएर भन्न सकोस् यो माविको भवन।
अझै।
रहेछ यहाँ पनि।
किन?
एमसी तयारी गरिहाल्यो भयो।